वन जोगाउँ, घाँस काट्दाखेरि नियमितमा जाउँ, रुख ढालेर नकाटौँ, वनमा चोरी सिकारी नगरौँ। अब साह्रो गाह्रो पर्दाखेरि समूह तपाईँहरूकै हो, तपाईँहरू आएर यहाँ कुरा राख्नुहोला, जे जति सहयोग गर्नुपर्नेछ तपाईँको अवस्था हेरेर हामी सहयोग गर्नेछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नगेन्द्र कार्की। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी मोरङ जिल्लाको लेटाङ् नगरपालिका वार्ड नम्बर 9 जाँतेमा रहेको श्री सदाबाहार सामुदायिक वन उपभोक्ता समूहको कार्यालय परिसरभित्र छौँ र आज हाम्रो यो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रमका लागि यसै सामुदायिक वनका अध्यक्ष अतिथिको रूपमा हुनुहुन्छ श्री टंक बहादुर राई ज्यू। अध्यक्षज्यू, स्वागत छ हाम्रो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुरहरूको यो सदाबाहार सामुदायिक वन नामै कस्तो राम्रो सदाबाहार राख्नुभएको छ। यो कति सालमा स्थापना भयो र स्थापना कालदेखि अहिलेसम्म यो हाम्रो सामुदायिक वन के कस्तो तरिकाले सञ्चालन भइरहेको छ?
हजुर, यो चाहिँ हाम्रो यो श्री सदाबाहार सामुदायिक वन चाहिँ 2056मा स्थापना भएको हो। अब यसको क्षेत्रफल चाहिँ 244.4 हेक्टर हो। यसमा सुरुवातदेखि अहिले म भएसम्म चाहिँ 4जना अध्यक्ष आइसक्नु भएको छ। सबैभन्दा अगाडिको अध्यक्ष चाहिँ हाम्रो श्री स्वर्गीय ऋषिराम काफ्ले हुनुहुन्थ्यो। त्यस पछाडिबाट विष्णुलाल पौडेल, उहाँले चाहिँ अलिकति लामो समयसम्म गर्नुभयो। हाम्रो ऋषिरामले चाहिँ खासै चलाउनु भएन, 2-4 महिना स्थापना गर्नुभयो, दर्ता गरिदिनु भयो। उहाँ अब बिरामी हुनुभयो, के हुनुभयो, त्यस पछाडि उहाँले छोडिहाल्नुभयो। त्यस पछाडि विष्णुलाल पौडेलको पालाबाट चाहिँ राम्रै नै भइरहेछ। अब उपभोक्ताहरूले वन पैदावारहरू सहज रूपमा पाए, अब चोरी गर्नु परेन, दाउराहरू सहज रूपमा पाए। त्यो समयमा गाउँमा बत्तीको खासै थिएन बत्ती। त्यो समयमा बत्तीको तारदेखि लिएर बिजुली बाटो साटो खोल्ने कामहरू उहाँले गर्नुभयो। अब हाम्रो कार्यालय माथि थियो त्यतिखेर। अनि त्यस पछाडि उहाँको कार्यकाल पछाडि सुजित बुढाथोकी आउनुभयो। सुजित कुमार बुढाथोकीले चाहिँ बाटोघाटो धेरै बनाउनु भयो। उपभोक्ताहरूलाई सामुदायिक वन आम्दानीबाट त्यही वन पैदावार पनि बाँड्नुभयो अब गरिबी न्यूनीकरण अन्तर्गत। त्यस पछाडि म आएँ, लगभग हामी आएको चाहिँ 2079 को सुरुमा। हामी आए पछाडि हामीले यो कार्यालय चाहिँ हाम्रो माथि थियो बुढौली चोक छेउमा। त्यस पछाडिबाट हामीले यहाँ झार्यौँ। यो हाम्रो कार्यकालमै बनेको हाम्रो कार्यालय हो। उतापट्टि अब तपाईँले सभा हल पनि देखिराख्नु भएको छ, यो खासै कम्प्लिट पनि भएको छैन। हामीले चाहिँ आएदेखि यो हाम्रो कार्य समितिले गरिबी न्यूनीकरण अन्तर्गत कार्यक्रमहरू पनि चलाएका छौँ। अब त्यसमा चाहिँ हामीले ड्राइभिङ गरायौँ, त्यहाँदेखि कम्प्युटर तालिमहरू दियौँ, अनि घर घेराबाट घर निर्माण गरियो, अनि टोयलेट नहुनेहरूलाई टोयलेट, अनि जस्तै काठ नहुने अबहरूलाई काठ, ढोका बेगार बस्नेहरूको लागि ढोका बनाइयो। अनि त्यस पछाडि भुइँमा सुतिराख्नु भएको जो हुनुहुन्छ उहाँहरूलाई हामीले खाट बनाएर दियौँ। अनि त्यस्तै गरेर हामीले जो क्यान्सर पीडित बिरामीहरूको लागि चाहिँ प्रत्येक बिरामीलाई 10,000 जस्तै एकचोटिको लागि आउन जानलाई सम्म उपचार, थोरै उपचार गर्न पुग्ने गरी त 10,000 भनेर छुट्याएर दिएको छौँ। अब यो पालिको हाम्रो फेरि हामी गरिबी न्यूनीकरण अन्तर्गत कार्यक्रमहरू पनि गरिरहेछौँ। अब यो हरित रोजगारी भनेर हामीले वनमा घेरा बाराहरूको लागि अवसर दिइराखेका छौँ। अब हामीले उहाँहरूलाई चाहिँ डेली हिसाबले, रोजको हिसाबले जागिर दिइराखेका छौँ। त्यस्तै गरेर सिकाइमा चाहिँ 4 प्रकारको सिकाइ हामीले अब तयार गरेको छौँ, जो चाहिँ भोलिबाट सुरु हुँदैछ। यो अब लिक्विड साबुन भनेको तरल पदार्थ साबुन, त्यस्तै अब सेतो फिनेल र कालो फिनेल, त्यो एउटा चाहिँ भुइँमा यो हाम्रो ग्राउन्डमा सफा गर्ने, अनि एउटा चाहिँ अब गन्धहरू हटाउने, यसो दुर्गन्ध हटाउने हस्पिटलतिर लगाएको हुन्छ त्यो खालको। अनि अर्को चाहिँ हार्पिक भनेको चाहिँ टोयलेटहरूलाई सफा गर्ने, त्यो चाहिँ हाम्रो योजना छ।
अध्यक्षज्यू, जस्तो यो हाम्रो सामुदायिक वनले अहिलेसम्म हाम्रो कटान छपान कति क्युबिक फिटमा हाम्रो अनुमति पाएको छ र यहाँहरूले बिक्री वितरण गर्दाखेरि के कस्तो दर रेटमा बिक्री वितरण गर्नुहुन्छ हाम्रा उपभोक्ताहरूलाई?
हाम्रो चाहिँ यो वार्षिक कटानको क्षमता 4700को हो सर, होइन। त्यसमा पनि अब 4700 अनुमानित हुन्छ। रुख ठाडो भएको त्यो ढाल्दाखेरि कहिलेकाहीँ बिग्रेर त्यो रुख दुईवटा तिनवटा माइनस भयो भने 3700 3500 यस्तै आउँछ सर वार्षिकको। अनि त्यसमा चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ यहाँको उपभोक्ताहरूलाई नै दिएका छौँ। उहाँहरूलाई चाहिँ जति पनि चाहिन्छ घर बनाउँदा, खोलमा बनाउँदा, किचन बनाउँदा, उहाँहरूलाई बेचिसकेर बाँकी रहेको हैसियत बिग्रेको काठहरू मात्रै हामीले बाहिर बेच्ने गरेका छौँ। जति उब्रिन्छ त्यही उब्रेको काठ मात्रै बेच्ने गरेका छौँ। दर रेट चाहिँ हाम्रो अब सालको हामी आउँदाखेरि 1200 थियो पर क्युफिट ए ग्रेडको, त्यो त्यसैमा छ सर अहिलेसम्म। अनि कुकाठहरू त अब यो कुकाठ भनेको बोध, बोटधैरो, करमहरू पर्छ, करमहरूको 650 छ। अनि यस्तै गरेर यो बोटधैरो 400 छ सर।
जस्तो यहाँ त एउटा गाउँ एरिया कृषि पेसामा आबद्ध हुनुहुन्छ सम्पूर्ण उपभोक्ताहरू, उहाँहरूलाई घाँस दाउराको लागि चाहिँ के कस्तो समय मिलाएर उहाँहरूलाई जुन वन पैदावार प्रयोग गर्न दिइराख्नु भएको अवस्था छ?
हाम्रोमा सर त्यो चाहिँ खासै सेड्युल छैन, जतिखेर पनि खुल्लै छ। बरु हल गोरु पाल्नेहरूको लागि चाहिँ हामीले हरिस अनि हलो चाहिँ यहाँबाट उपलब्ध गराएका छौँ सर।
यो हाम्रो सामुदायिक वनभित्र खुल्ला चरीचरन धेरै भएको पाइन्छ। यहाँहरूको के छ, यो सामुदायिक वनभित्र चरीचरन खुल्ला छ कि बन्द छ?
अहिलेसम्म खुल्ला नै छ सर, किनभने हाम्रो चाहिँ सिमाना अर्को सामुदायिकसँग पर्छ। हामीले त्यो पनि सल्लाह गरिरहेछौँ कि हाम्रो चाहिँ यो खुल्ला चरीचरन नगर्ने, अब सीमित रूपमा हप्तामा दुईचोटि जति घाँस काट्ने भन्ने। तर छिमेकी सामुदायिकसँग सल्लाह गर्नुपर्ने भएकोले उहाँहरूको पनि हाम्रो यता आउनुहुन्छ, यहाँको पनि उता जान्छ भनेपछि दुई पक्षकोले नरोकेसम्म चाहिँ हाम्रो त्यो बन्दी चाहिँ लाउन सकेको छैन सर।
यहाँहरूको सामुदायिक वनको क्षेत्रभित्र विभिन्न खाली चौरी भूभागहरू रहेको अवस्था होला, सिमसार क्षेत्र होला। यो ठाउँहरूलाई चाहिँ के कस्तो तरिकाले यहाँहरूले वृक्षारोपण गर्ने गराउने गर्नुभएको छ?
हाम्रो खाली ठाउँमा चाहिँ बिरुवा हामीले रोपिरहेका छौँ वार्षिक रूपमा। हामीले वार्षिक रूपमा चाहिँ 700 देखि 1000सम्म बिरुवा रोप्छौँ सर। तर त्यस्तो ठुलो खाली चाहिँ छैन अनि सिमसार पनि छैन सर। हाम्रो अलिक यो रोडदेखि माथि परेकोले सुक्खा सुक्खा नै छ सर।
जस्तो यहाँहरूको यो जुन सामुदायिक वनभित्र नेपाल सरकारले एउटा नियम ल्याएको छ, एक सामुदायिक वन एक पोखरी, जहाँ चाहिँ वन्यजन्तुले पानी पिउन पाओस् र राम्रोसँग राम्रो तरिकाले उसले पानी पिएर बाँच्न पाओस्, बाँच्ने अधिकार हनन नहोस् वन्यजन्तुको भन्ने हिसाबले यो अवधारणा ल्याएको होला। यसको विषयमा यहाँहरूले के कस्तो कार्यक्रम गर्नुभएको छ?
हजुर, यो सर हामीले पोहोरको साल ठ्याक्कै 5 फिट गहिराई, 20 फिट लम्बाइ र 10 फिट चौडाइ गरेर हामीले खनेका छौँ सर, यो बनाएको छौँ। अनि एकतिरबाट वन्यजन्तु पस्ने गरी स्लोप बनाएर गरेका छौँ सर।
हाम्रो वन्यजन्तुको लागि पानीको त भयो, अब तपाईँको उनीहरूलाई आहारको लागि जस्तो हात्तीको लागि आहारको लागि बाँस, केरा यी विभिन्न जातका बिरुवा पऱ्यो भने अब वन्यजन्तु जस्तो बाँदर, हरिण मृगहरू, चराचुरुङ्गी यिनीहरूलाई फलफुलको पनि आहारको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो विषयमा चाहिँ यहाँहरूले के कस्तो खालको बिरुवाहरू वृक्षारोपण गर्नुभएको अवस्था छ?
हामीले यो चराचुरुङ्गीको लागि चाहिँ सर यो दत्रुङ्गो भन्ने होइन, अनि त्यस पछाडिबाट जामुन रोपेका छौँ सर। अनि यो तपाईँले जस्तै हात्तीको लागि भन्नुभयो नि, कोलाहरू पनि रोपेका छौँ सर। अनि बाँस चाहिँ हामीले लगभग 150 बिरुवा रोपेका छौँ सर।
यो खोला क्षेत्रमा 100 अनि यो हाम्रै यहाँ अलि थोरै तलतिर नै 50 घन छ सर।
जस्तो खोला क्षेत्रको कुरा गर्नुभयो यहाँले, खोला क्षेत्र भन्नाले अब जुन खोलाले कटान गरेर हाम्रो भूभाग कति नष्ट गरेको अवस्था छ, बस्तीहरू उठाएको अवस्था पनि छ। यसको रोकथामको लागि तटबन्ध निर्माणको लागि यहाँहरूले केही कार्यक्रमहरू गर्नुभएको छ?
छैन सर, त्यसको लागि चाहिँ हाम्रो यो खोलाले चाहिँ खासै कटान गरेको छैन सर। अनि त्यो खोला साइडमा बस्ती पनि छैन सर,
अब यो सामुदायिक वन हजुरहरूले जुन समयदेखि सञ्चालन गर्नुभयो, यो समयमा हजुरको कार्यकालमा के कस्ता बाधा अडचन अप्ठ्याराहरू काम गर्दै गर्दा असहज परिस्थिति पनि आयो होलान्, त्यस्तो केही भएको अवस्था छ?
अहिलेसम्म त्यस्तो भएको छैन सर। यो अब हाम्रो जो नयाँ टिम जो हाम्रो यो कार्य समितिहरू हुनुहुन्छ लगभग त सबैजना एउटा एउटा सिप भएकै हुनुहुन्छ। जस्तै एकजनाले होटल चलाउँदै हुनुहुन्छ भने अर्कोजनाले आरा चलाउन जानुहुन्छ, एकजनाले इलेक्ट्रिसियन जानुहुन्छ। यस्तो लगभग यस्तो यस्तो भएर पनि होला यो टिम चाहिँ एकदमै मिलेर काम भएको छ सर। त्यस्तो बाधा अहिले उपभोक्ताले पनि कसैले अहिलेसम्म यो भएन त्यो भएन भनेर विरोध पनि गर्नुभएको छैन सर।
यहाँहरूको क्षेत्रभित्र जुन यो वनको क्षेत्र छ, यहाँ चोरी तस्करी, चोरी सिकारी यस्ता विभिन्न गतिविधि भइरहेको अवस्था छ धेरैजसो सामुदायिक वनहरूमा। यहाँहरूकोमा के कस्तो छ?
चोरी तस्करी भनेर काठको तस्करी खासै छैन सर। तर यो शिकार भन्ने कुरो चाहिँ कहिलेकाहीँ बन्दुक सन्दुक चाहिँ पड्केको सुनिन्छ सर, तर त्यति साह्रो नै चाहिँ अब यहीँ गाउँबाट देखिएको चाहिँ छैन सर। कहिलेकाहीँ हामी गस्ती पनि जान्छौँ, त्यो बेला पनि अहिलेसम्म त्यस्तो भेटघाट पनि भएको छैन सर।
हाम्रो यो समूहका उपभोक्ताहरू कति दीर्घरोगी हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, असहाय अशक्त हुनुहुन्छ, उहाँहरूको लागि यहाँहरूले के कस्तो कार्यक्रमहरू ल्याउनु भएको अवस्था छ?
अब सर यो गरिबी न्यूनीकरण अन्तर्गत नै हामीले उहाँहरूलाई चाहिँ सहयोग गरिरहेछौँ। अब जस्तै उपचार गर्न नसक्नेहरूलाई एम्बुलेन्स खर्च भनेर 5,000 7,000, अनि कसैलाई चाहिँ अब यो चाडबाडको बेला चुलै जलाउन नसक्ने अवस्थामा, त्यो अवस्थामा पनि हामीले उहाँहरूलाई चामल दिने, कुनै संस्थासँग मिलेर उहाँहरूले चाहिँ अब अर्को संस्थाले केही गर्यो भने हामीले चामल अर्थात् अर्को हामीले चामल गऱ्यौँ भने सहकार्यमा कार्यक्रमहरू गरेका छौँ सर। हजुर, स्थानीय सरकार नभए यहीँको संस्थाहरू, जस्तै यहाँ हाम्रो एउटा संस्था छ उज्यालो जीवन भन्ने संस्था छ, त्यो संस्थासँग मिलेर गरेका छौँ सर।
अहिलेसम्म हजुरले काम गरिरहँदा यहाँका उपभोक्ताहरू सम्पूर्ण खुसी नै हुनुहुन्छ होला। अब हजुरको भनाइअनुसार खासै त्यस्तो केही गुनासो आएको पनि देखिएन। अहिलेसम्म जति पनि हजुरले काम गर्नुभयो राम्रैसँग गर्नुभयो होला। यो क्षेत्रमा आइकन हजुरलाई काम गर्दा के कस्तो महसुस भइरहेको छ?
ठिकै खुसी नै लागेको छ सर। अब काम गरियो, अब सबैजनाले यसो हेर्नुहुन्छ, अब ठिक छ, पहिला साथीहरूले संरक्षण गर्दै ल्याउनु भयो, अब हामीले त्यसलाई बढायौँ अलिकति। त्यो भएकोले गर्दाखेरि सबैजना यसो साथीभाइहरू पनि नजिक हुनुहुन्छ, मजाले बोल्नुहुन्छ, ल है यो हामीलाई चित्त बुझ भन्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि अरूहरूले चाहिँ ल ठिक छ है भन्यो भने आफूलाई पनि खुसी मिल्दो रहेछ सर।
शिक्षा क्षेत्रमा जस्तो यहाँहरूको जुन यो सामुदायिक वन क्षेत्रको उपभोक्ताहरू बसोबास जहाँ गरिराख्नु भएको छ, यो उपभोक्ता समूहका हाम्रा उपभोक्ताहरू, उहाँहरूको जुन पाइक पर्ने विद्यालय होला, सामुदायिक विद्यालय, त्यो विद्यालयहरूलाई के कस्तो तरिकाले यहाँहरूले सेवा सुविधा दिइराख्नु भएको अवस्था छ?
विद्यालयहरूमा चाहिँ सर हामीले जस्तै डेस्क बेन्च नभएकोहरूलाई डेस्क बेन्च, अर्थात् केटाकेटीहरूलाई खेलाउन नभएकोलाई, जस्तै यो श्री शिक्षा ज्योति प्राथमिक विद्यालय यी नजिकै छ, त्यहाँ हामीले खेलाउना पनि दियौँ। अनि गेट थिएन सर, त्यहाँ गेटको लागि पनि सहयोग गऱ्यौँ। जस्तै अब हामी पढेको यो वडाको भन्दा बाहिरको पनि स्कुलहरूलाई हामीले थोरै धेरै, किनभने हाम्रो चाहिँ जस्तै यहाँ 5 क्लाससम्म 8 क्लाससम्म पढ्नुहुन्छ, त्यहाँदेखि 9 10 पढ्न 11 12 पढ्न चाहिँ त्यहाँ जानुहुन्छ हाम्रो विद्यार्थीहरू। भनेपछि त्यताको स्कुलहरूलाई पनि हामीले सहयोग गरेका छौँ सर, यो फर्निचर सम्बन्धी थोरै धेरै नगद पनि।
यो हाम्रो सामुदायिक वन हजुरले जुन तरिकाले चलाइराख्नु भएको छ एकदम सहजता छ। अब हजुरले चलाइरहँदा, काम गरिरहँदा यहाँका सम्पूर्ण उपभोक्ताहरूलाई के कस्तो आग्रह अथवा सन्देश उहाँहरूलाई के कस्तो तरिकाले दिँदै हुनुहुन्छ?
हजुर, सबैजनालाई सर्वप्रथम त म नमस्कार गर्न चाहेँ। अब यो वन जङ्गलमा चाहिँ सबभन्दा पहिले वन जोगाइयो भने हामी रहन्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। वन जोगाउँ, घाँस काट्दाखेरि नियमितमा जाउँ, रुख ढालेर नकाटौँ, वनमा चोरी सिकारी नगरौँ। अब साह्रो गाह्रो पर्दाखेरि समूह तपाईँहरूकै हो, तपाईँहरू आएर यहाँ कुरा राख्नुहोला, जे जति सहयोग गर्नुपर्नेछ तपाईँको अवस्था हेरेर हामी सहयोग गर्नेछौँ भन्न चाहन्छु।
हस् त अध्यक्षज्यू, हाम्रो यो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा हजुरले दिनुभएको समयलाई कदर गर्दै हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् त, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सप्तकोशी न्युज। हामी अहिले यो लेटाङ् नगरपालिकामा रहेको सदाबहार सामुदायिक वन उपभोक्ता समूहको कार्यकक्षमा रहेर यहाँका अध्यक्ष श्री टंक बहादुर राईसँगको कुराकानी यहाँहरूले हेर्नु नै हुनेछ। उहाँले यो सम्पूर्ण वनले अहिलेसम्म सामाजिक हितमा यहाँका जनताले जुन बत्ती नभएको अँध्यारोमा बस्नु परेको थियो, उहाँहरूको लागि बत्ती, बाटोघाटो, शिक्षा, विभिन्न खालका विकासका गतिविधि, जो गरिब असहाय छ उहाँहरूको लागि घर, बस्ने घर नभएकालाई घर, सुत्ने खाट नभएकालाई खटिया र घर उदाङ्गो बनाएर जुन ढोका लाउन नसकेर खुल्ला छोडेर हिँड्नु पर्थ्यो त्यस्तोलाई ढोकाहरू, यी सबै कार्यहरू उहाँहरूले समाजसेवा र विभिन्न क्षेत्रमा काम गर्दै अन्त्यमा हाम्रा सम्पूर्ण उपभोक्ताहरूलाई वन सबैको, हामी सबैको हो, हामी सबैले संरक्षण गरौँ, वनलाई जोगाउँ भन्ने कुराहरू राख्दै हाम्रो यस कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ। र हामी पनि हाम्रो यो कार्यक्रम हेर्नुहुने दर्शक, सुन्नुहुने श्रोता सम्पूर्णलाई हाम्रो यो कार्यक्रम के कस्तो लाग्छ हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनुहुनेछ र हाम्रो कार्यक्रमलाई मन पराइदिनु हुनेछ भन्दै हाम्रो यस कार्यक्रमबाट क्यामेराम्यान विवेक चौधरी र म कार्यक्रम प्रस्तोता नागेन्द्र कार्की। हस्त, नमस्ते।